जस्तै यहाँ 3 नम्बरमा छ express the following fractional number into scientific notation भनेको छ। ल मानौ 1 अपन 1 0 0 0 0 0, 1 को पछाडि 5वटा 0। बी नम्बरमा छ 2 5 25 अपन 1 को पछाडि 1 2 3 4, 4वटा 0। यस्तो भयो भने के हुन्छ एन्सर? यो डिभाइडमा भयो भने पावर नेगेटिभ हुन्छ, भनेपछि 1 इन्टु यो डिभाइडमा कति छ 1 2 3 4 5, 5वटा 0 छ भने चाहिँ 10 को power -5। This is the answer. यसको एन्सर के हुने हो? 25 अपन 1 को पछाडि 4वटा 0 भने 25 into 10 to the power कति भयो यहाँ -4 भयो। यो साइन्टिफिक नोटेसन भएन किनभने यहाँ 25 आयो, 25लाई चेन्ज गर्नुहोस्। 25मा भनेपछि डेसिमल यहाँ अगाडि ल्याउनु पऱ्यो, दुई स्टेप अगाडि भनेपछि 2.25 भनेको 2.5 इन्टु 10 को पावर 1 हो। डेसिमललाई एक स्टेप अगाडि लगेपछि त पावर प्लसमा आउनु पऱ्यो 1, अनि इन्टु यो 10 को पावर -4 यहीँ छ। 25 भनेको यति हो, 2.5 इन्टु 10 को पावर 1 हो। अब यो भनेको के भयो 2.5 इन्टु यहाँ पनि 10 छ, यहाँ पनि 10 छ, बिचमा इन्टु छ भने चाहिँ पावरहरू जोडिन्छ, 10 को पावर 1 अनि प्लस अनि -4। This is equals to 2.5 into 10 to the power 1 plus minus minus अनि 4। So this is equals to 2.5 into 10 to the power -3. This is the answer. यसरी हामी सल्भ गर्न सक्छौँ। अर्को हेर्नुहोस् सिम्प्लिफाई। सिम्प्लिफाई गर्न हामीले सजिलै सक्छौँ क्यालकुलेटरबाट है, तर क्यालकुलेटर युज नगरिकन एउटा दुईटा सिम्प्लिफिकेसनहरू हेरौँ। जस्तै बुकको गरेँ मैले, यो पेज नम्बर 47 मा छ, क्वेसन नम्बर 7 को ए गर्दैछु। 2.6 into 10 to the power 3 plus 1.8 into 10 to the power 3। यस्तो भयो भने सजिलो हुन्छ हामीलाई गर्न। किन भन्दा यहाँ पनि 10 को पावर 3, यहाँ पनि 10 को पावर 3 छ। 10 को पावर 3 10 को पावर 3 भयो भने 10 को पावर 3 कमन लिन पाइयो। 10 को पावर 3 कमन लिएपछि यहाँ बाँकी रह्यो 2.6, यहाँ बाँकी रह्यो 1.8। भनेपछि 2.6 बिचमा यहाँ प्लस साइन छ अनि प्लस अनि 1.8। 10 को पावर 3 चाहिँ कमन आएको। कस्तो हो भन्दाखेरि जस्तै AB plus A into C भयो भने हामीले यहाँ ए कमन लिन मिल्छ मिल्दैन, अनि बाँकी रहन्छ बी प्लस सी हैन। यो ए यहाँ कमन आयो, यहाँ बाँकी रह्यो बी अनि प्लस यहाँ छ सी यहाँ कमन आयो। अनि यस्तरी नै ए कमन लिए जस्तो यहाँ पनि 10 को पावर 3 कमन लिएको यहाँ र यहाँबाट 10 को पावर 3 कमन, 2.6 र 1.8 चाहिँ यहाँ बाँकी। अब यो दुईटा जोड्दा कति भयो? क्यालकुलेटरले जोड्नुहोस्, 4.4 भयो। यो दुईटा जोड्दा 4.4 into 10 to the power 3, अब यसको त इन्टु हो। So this is the answer. Simplification यसरी हामी गर्न सक्छौँ। जस्तै अर्को एउटा हेर्नुहोस्, सेम पावर नभएकोहरूमा, जस्तै ई नम्बरमा छ 3.4 इन्टु 10 को पावर 2 प्लस 2.6 इन्टु 10 को पावर 3 छ। यहाँ 10 को पावर 2 छ, यहाँ 10 को पावर 3 छ। भनेपछि यसलाई के गर्नु पर्यो? सेम पावर बनाउनु पर्यो। जस्तै 3.4 इन्टु 10 को पावर 2, पावर ठुलोलाई सानो बनाउन सजिलो हुन्छ, प्लस यो भनेको यो 2, यहाँको एउटा 0 निकालेर यहाँ यो 2 2 26 2.6लाई दिने। यो भनेको यस्तै लेख्न पाइन्छ, 2.6 इन्टु 10 को पावर 1 इन्टु 10 को पावर 2 लेख्न। 10 को पावर 3 भनेको 10 को पावर 1 इन्टु 10 को पावर 2 होइन, किन भन्दा यो 10 को पावर 2 र यो 10 को पावर 2 सेम बनाएको। अब यो 10 को पावर 1 र यो 2.6 मल्टिप्लाई त 26 हुन्छ यहाँ। भनेपछि 3.4 into 10 to the power 2 plus 2.6 into 10 को पावर 1 भनेको 26 इन्टु 10 को पावर 2 भयो। किन यस्तो गरेको भन्दा यो पावर सेम बनाउनलाई, 10 को पावर 2 10 को पावर 2 सेम बनाउनलाई कमन भयो, 10 को पावर 2 कमन भयो, अनि बाँकी रह्यो यहाँ 3.4, बाँकी रह्यो 26, 3.4 प्लस 26। अब यो जोड्दा कति भयो? 2 3.4 प्लस 26 भनेको 29.4 भयो इन्टु 10 को power 2। This is equals to 29.4 को डेसिमल यता सार्यो भने 2.94 भयो। एक स्टेप अगाडि सार्यौँ हामीले भने चाहिँ 10 को पावर 1 आउने भयो, अनि इन्टु 10 को पावर 2 त यहीँ छ। भनेपछि 10 को पावर 1 प्लस 10 को पावर 2 भनेको कति भयो? 10 को पावर 3 भयो। भनेपछि 2.94 इन्टु 10 को power 3। This is the answer. यसरी हामी गर्न सक्छौँ।